यो आयो आयो आयो, ड्रोन आयो। यत्रो परसम्म छ, एकैछिनमा सक्छ यार छरेर। ल, अलिकति थिएछ, सकियो क्या हो। एकैछिन सक्छ नि त काम त अहिले त। कतिजनाको दिनभरिको काम यसले एकैछिनमा सकिदिन्छ यार। किन एकैछिन एक बोरा त सकिन्छ। ए, मल पो रहेछ त यो त, गेडा मल। गेडा मल चाहिँ रहेछ नि त।
चाहिने।
त्यहाँ रेडी पार्दै गरो, हाल्दै गरो, यता छर्दै गरो।
नेपालमा भिडियो खिच्न पनि त उयो होइन
भिडियो खिच्ने ड्रोन पनि 3 लाख 4 लाख पर्छ यार। सस्तो भनेको नि झन्डै भए 2 लाख परिहाल्छ। यतातिरै सबै कृषिमा प्रयोग गर्छन्।
घन्टाको हिसाबले मान्छेले
खै, यो दाना मल चाहिँ रहेछ क्या। त्यसले त एकजना मान्छे पनि बोकेर हिँडाउँछ होला है झुन्ड्यो भने त यार।
सक्छ होला। पुरा 15 केजी होला कि।
त्यस्तै हो, 10-15 केजी। भाँडा सानो रहेछ नि त।
15 केजी जस्तो होला।
के मजा हो काम गर्नु त यार। अपरेटर साथी उफ यता साथी कोरियन हो कि कताको मान्छे हो।
दाइले हाँस्दैछ हामीलाई देखेर।
बुढो मिजिक्क हाँस्दैछ।
त विकसित देश भनेको यस्तो हुन्छ है। यो भित्रको खेतमा पनि लाइनहरू सबै सरकारले नै ल्याइदिएको हुन्छ। त्यो माथि ड्रोन राखेको, यो बाटो सबै ढलान गरिदिएको छ। अनि यहाँ खेत खेतमा यसरी हाम्रो गाउँघर जस्तो बाँच्नु परेन पानीमा, पाइप लगाइदिएको हुन्छ खेत खेतमा है। पानी व्यवस्थापन गरिदिएको हुन्छ, पावरहरू यहीँ ल्याइदिएको हुन्छ। हाम्रो नेपालमा मात्रै एउटा सुतिसकेपछि अर्को गएर स्वात्त खोल्साको पानी फर्काएर लाने होइन, अनि फेरि भोलिपल्ट पानीमा झगडा गर्ने है बर्खामा। यहाँ चाहिँ अब कस्तो हुन्छ भने खेत खेतमा प्रत्येक खेतमा सरकारले नै पानीको पाइप ल्याइदिएको हुन्छ, बिजुलीको लाइन ल्याइदिएको हुन्छ, बाटो ल्याइदिएको हुन्छ, ढलान गरिदिएको हुन्छ बाटोमा है। एकैछिन सक्छ त यार एक बोरा दाना, के अरे एक बोरा मल त। ल यहाँ 4 मिनट भएछ, 4 मिनटमा यो गरा सबै सक्यो है छरेर। मान्छेले गरेको भए कति लाग्थ्यो टाइम? हेलिकप्टर जस्तै त हो, अनि के हावा त नफालोस्।
स्पिड पनि खतरा स्पिड छ नि त है।
यो त अझै स्पिड कुदायो भने अझै स्पिड पनि, ए उडायो भने अझै स्पिड पनि उड्छ। तर मल छर्दा त अब सबै मिलाएर गर्नु पऱ्यो नि त।
माथिबाट
टपमा गयो त फेरि के हो यस्तो यो आइखु।
यो चाहिँ देख्नै लाग्छ है।
ल झन्डै 5 मिनट भयो होला। 5 मिनटमा यत्रो ठुलो गरा सक्यो त अनि छरेर। यो अझै पल्ल
अब दुई बोरा म
सेफ्टी अलर्ट आएको आएको यार।